व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, पाप नाश भएपछि हुन्छौ अविनाशी, पाप नाश भएपछि हुन्छौ अविनाशी। भक्तवत्सल भगवानको सबैलाई हार्दिक स्वागत छ ज्ञान मार्ग टिभीमा। आज म यहाँहरूलाई हरिशयनी एकादशीको पावन महात्म्य व्रत कथा सुनाउनको लागि उपस्थित भएको छु। यहाँहरू सबै भक्तजनहरूले एकचित्त भएर श्रद्धा भक्ति विश्वासको साथमा यो पावन कथा श्रवण गर्नुहोला। अगाडिको भिडियोमा मैले यहाँहरूलाई जानकारी गराएको थिएँ, अरू कुनै एकादशीको व्रत बस्न नसके पनि हरिशयनी एकादशी, हरिबोधिनी एकादशी र निर्जला एकादशीको व्रत चाहिँ अवश्य पनि बस्नै पर्छ भनेर। तर स्वास्थ्यको समस्याको कारणले यदि व्रत बस्न सक्दै सक्नु भएन भने पनि यो पावन कथा, यो पुण्य कथा श्रवण गर्नुहोला। हजुरलाई भगवान श्री हरिको विशेष कृपा प्राप्त हुन्छ, यसमा कुनै पनि शङ्का छैन, सन्देह छैन भन्दै आउनुहोस् अब भने एकचित्त भएर हरिशयनी एकादशीको सुन्दर अनि पावन महात्म्य कथालाई शुभारम्भ गरौँ। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। परम मंगलमय भगवान प्रभु परमात्मा बालकृष्णलाई नमन अनि वन्दना गर्दै एकादशी महात्म्यको पावन कथा श्रवण गर्नको लागि उपस्थित हुनुहुने हामीलाई मोबाइलको माध्यमबाट, टेलिभिजनको माध्यमबाट निहालेर बस्नुहुने सबै भक्तजनहरूलाई धेरै धेरै स्वागत अनि नमन गर्दै आजको कथालाई प्रस्तुत गर्ने अनुमति चाहन्छु र कथालाई प्रारम्भ गर्दैछु। हजुरहरूले हृदयबाट तिनै भगवान श्रीहरिलाई सम्झँदै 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 यो पावन कथा श्रवण गर्नुहोला। आउनुहोस् अब भने हरिशयनी एकादशीको सुन्दर अनि पावन महिमा महात्म्यलाई शुभारम्भ गरौँ। अथ षोडशोऽध्यायः। एकादशी महात्म्यको ग्रन्थको 16 अध्यायमा राखिएको यो अति नै सुन्दर, अति नै पावन अनि पवित्र हरिशयनी एकादशी महात्म्य व्रत कथा म यहाँहरूलाई प्रस्तुत गर्दैछु। युधिष्ठिरजी महाराजले भगवान कृष्णलाई सोध्नुभयो, अषाढस्य शीते पक्षे किं नाम एकादशी भवेत्, को देव को विधिस्तस्या एतत् आख्याहि केशव। युधिष्ठिरजी भन्नुहुन्छ, हे भगवान केशव, असार महिनाको शुक्ल पक्षमा पर्ने के नाम गरेको एकादशी हुन्छ, त्यो एकादशीको देवता को हुनुहुन्छ र त्यो एकादशीको व्रत बस्ने व्रतालुहरूले कुन विधिलाई पालन गरेर अगाडि बढ्नुपर्छ, यो सबै कुरा जान्ने इच्छा छ, सबै कुरा हजुरले बताइदिनुहोस् भनेर सोद्धा भगवान कृष्ण भन्नुहुन्छ, कथयामि महीपाल कथामाश्चर्यकारिणीम्। हे महिपाल राजन, जुन कथा चाहिँ महात्मा नारदलाई स्वयं ब्रह्माजीले बताउनु भएको थियो, त्यही आश्चर्य लाग्दो कथा म तिमीलाई सुनाउँछु, ध्यान दिएर सुन। पहिला नारदजीले भन्नुभएको थियो, के भन्नुभएको थियो त ब्रह्माजीसँग भने, हे ब्रह्मन, अषाढ महिनाको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ, विष्णु भगवानको आराधनाका लागि प्रसन्नतापूर्वक त्यो कथा मलाई बताइदिनुहोस् भनेर सोद्धा भगवान ब्रह्माले भन्नुभएको थियो, वैष्णवोसी मुनि श्रेष्ठ साधु पृष्ठम कले प्रिय नातः परतरम लोके पवित्रम हरिवासरा। एकदमै ध्यान दिएर सुन्नुहोला। हे मुनि श्रेष्ठ, हे कलिप्रिय, झगडा लगाउनमा साह्रै निपुण नारद, तिमी वैष्णव ज्ञानी, सबैलाई ज्ञान दिएर उत्तम लोक उत्तम गति प्रदान गराउनेवाला नारद हौ। तिमी भगवान विष्णुको अति नै प्रिय छौ। त्यसैले गर्दाखेरि पनि होला, भगवानको संगत गरेको कारणले गर्दा पनि होला, भगवानको नाम जपिरहेको नामको प्रभावले गर्दा पनि होला, आज साह्रै राम्रो प्रश्न गरेका छौ। संसारमा यो एकादशी भन्दा ठुलो एकादशी, यो एकादशी भन्दा पवित्र एकादशी, यो एकादशी भन्दा उत्तम एकादशी कुनै पनि छैन। यो एकादशी त्यति श्रेष्ठ एकादशी हो। त्यसैले त भनियो नि, व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, पाप नाश भएपछि हुन्छौ अविनाशी। एकादशीको व्रत हामी सबैले बस्नै पर्छ। वर्ष दिनमा 24वटा एकादशी हुन्छन्, अधिकमा सहित जोड्ने हो भने 26वटा एकादशी हुन्छन्। यी 26वटा एकादशीको व्रत त अवश्यै बस्नुपर्छ। यदि व्रत बस्न सक्दै सकिएन भने मैले अघि पनि नाम लिएको छु, 3वटा एकादशीको व्रत त अवश्यै बस्नुपर्छ। किनभने एकादशीको व्रतभन्दा ठुलो, एकादशीको व्रतभन्दा पवित्र व्रत दुनियाँमा अरू कुनै पनि छैन भनेर यहाँनिर बताइएको छ। सम्पूर्ण पाप नाश पार्नको लागि प्रयत्नपूर्वक अषाढ महिनाको शुक्ल पक्षको एकादशीको व्रत गर्नुपर्छ, जुन एकादशीलाई हरिशयनी एकादशी भनेर भनिन्छ। अब ध्यान दिनु होला है, हरिशयनी एकादशी किन भनियो त भन्दा यही एकादशीदेखि हो भगवान श्री हरिले शयन गर्नुहुने। अषाढ महिनाको शुक्ल पक्षको एकादशीदेखि कार्तिक महिनाको शुक्ल पक्षको एकादशीसम्मको समयलाई चतुर्मास भनिन्छ। यो समयमा चाहिँ भगवान श्री हरिले शयन गर्नुहुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। र चतुर्मासको व्रत बस्ने व्रतालुहरूले पनि हरिशयनी एकादशीको व्रत बसेर चतुर्मासको व्रतलाई प्रारम्भ गर्नु भनेर शास्त्रमा वर्णन गरिएको छ। यो व्रत गर्नै पर्छ, यसमा कुनै पनि शङ्का छैन, सन्देह छैन, यसले अनन्त फल प्रदान गर्दछ भनेर यहाँनिर बताइयो। त्यसै कारण म तिमीलाई बताउँछु, कुनै पनि एकादशीको व्रत पुण्य दिनेवाला हुन्छ, पापलाई नाश गर्नेवाला हुन्छ, मनमा भएका इच्छा आकांक्षालाई पूरा गर्ने खालको हुन्छ। जसले चाहिँ एकादशीको व्रत श्रद्धा भक्ति विश्वासको साथमा गर्दछन् भने उनीहरूले भगवानको धामलाई प्राप्त गर्छन्। अनि जसले चाहिँ एकादशीको व्रतै गर्दैन, एकादशीको दिन अन्न नै ग्रहण गर्छ भने त्यो व्यक्ति मरेपछि नरक जान्छ भनेर यहाँनिर बताइयो। अषाढमा शुक्ल पक्षमा पर्ने एकादशी पद्मा भन्ने नामले पनि विख्यात हुनुहुन्छ। यो एकादशीको नाम पद्मा पनि हो। ऋषिकेश भगवानको प्रीतिको लागि यो उत्तम व्रत सबैले गर्नुपर्छ। अनि ऋषिकेश भगवानको नामको उच्चारण गर्दै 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 भगवानको पूजा गर्नुपर्छ व्रतालुहरूले। अब तिम्रा सामु म पुराणहरूमा बताइएको कल्याणकारी कथा भन्छु, जुन कथा सुन्नाले मात्रै पनि ठुला ठुला बडा बडा पापहरू तत्काल नाश भएर जान्छन्। उहिले सूर्यवंशमा जन्मेका मान्धाता नाम गरेका राजर्षि थिए। ती कस्ता थिए त भन्दा अत्यन्तै सत्य प्रतिज्ञ तथा एकदमै धेरै पराक्रमी, धार्मिक पनि थिए। चक्रवर्ती राजा भएका थिए। तिनले प्रजाहरूलाई आफ्नै छोराहरूलाई जस्तै गरी धर्मपूर्वक पालना गर्थे। तिनको राज्यमा कसैलाई पनि पीर, मर्का, रोग व्याधि अनिकाल भएन। जबसम्म राज्य चलाउने व्यक्ति असल हुन्छन् तबसम्म राज्यमा निवास गर्ने प्रजाहरूले दुःख पाउनु पर्दैन भनेर बताइएको छ। जब राज्य चलाउने व्यक्तिहरूमै क्रूरता पसेको हुन्छ, दुष्टता भित्र प्रवेश गरिसकेको हुन्छ भने प्रजाहरूले पनि दुःख पाउँछन्। मान्धाता नाम गरेका जो राजा हुनुहुन्थ्यो चक्रवर्ती, उहाँले राज्य चलाउँदासम्म कसैलाई दुःख भएन, कसैलाई पीडा भएन, अनिकाल लागेन। तिनका राज्यमा सारा प्रजाहरू आतंकरहित थिए, धन धान्यको पनि कुनै कमी थिएन, परिपूर्ण थिए। अनि राजाको भण्डारमा अन्यायले कमाएको द्रव्य छँदै थिएन। हेर्नुहोस्, अन्यायले कमाइएको द्रव्य छ भने त्यो द्रव्यले एक दिन सबैलाई नास्छ, जसको घरमा अथवा जसले अन्यायले धन सम्पत्तिलाई संग्रह गरेको हुन्छ। यो कुरो बताइएको छ। यस्ता प्रकारले राज्य गर्दा तिनको धेरै वर्ष बित्यो। यसपछि कुनै समयमा पूर्व पाप कर्मको फल आइलाग्यो। हेर्नुहोस्, जीवनमा यसै जन्मको मात्रै पाप कर्म उदाउने होइन। कतिपय अवस्थामा हामी के भन्छौँ थाहा छ? हेर, जहिल्यै भजन गरेका छौँ, जहिल्यै कीर्तन गरेका छौँ, तर पनि हामीलाई दुःखै दुःख छ। तर त्यो हेर, कहिल्यै भजन गर्दैन, कहिल्यै कीर्तन गर्दैन, तर खुसी छ, सुखी छ भन्छौँ। यो यही जन्मको मात्रै कुरालाई हेरेर भगवानले हामीलाई केही कुरा दिनुभएको हुँदैन। हाम्रो जन्म जन्मान्तरको, कल्प कल्पान्तरको, युग युगान्तरको पुण्य सबै हेरिन्छ, त्यस अनुसारको फल हामीले प्राप्त गरिरहेका हुन्छौँ। ती राजालाई पनि पूर्व जन्ममा गरेको पाप कर्मको फल आइलाग्यो र उनका देशमा 3 वर्षसम्म पटक्कै पानी पर्दै परेन। त्यस खडेरीले गर्दा त्यहाँका सारा प्रजाहरू भोकले पीडित भएर खिन्न भए। अन्नको अभावले पीडित तिनका देशवासी प्रजाहरू स्वाहा स्वधा वसटकार वेद अध्ययनले वर्जित हुँदा भए। अथ प्रजा समागत्य राजानमिदमब्रुवन्। त्यसपछि एक दिन सारा प्रजाहरू भेला भई राजा बाटो आएर राजालाई यो कुरा भने, हे राजन, प्रजाहरूको हित हुने कुरो सुन्नुहोस्। पुराणहरूमा बुद्धिमान विद्वानहरूले पानीलाई नारा भनी भनेका छन्, नर भनेर भन्छन्। त्यो पानी भगवानको अयन अर्थात् स्थान हो। त्यो जल भनेको भगवानकै स्थान हो। त्यसै कारणले भगवानलाई नारायण भनिन्छ। ती मेघरूपी भगवान विष्णु सदा सर्वता सर्वव्यापी हुनुहुन्छ। उहाँले नै वृष्टि गर्नुहुन्छ। वृष्टिले नै अन्नहरूको उब्जन हुन्छ अनि त्यस अन्नबाट नै प्रजावर्ग बढ्दछन्, हाम्रो वृद्धि हुन्छ। हे नृपते, त्यो अन्नको अभाव भयो भने प्रजावर्ग क्षयमा प्राप्त हुन्छन्। अन्न हुँदै भएन भने प्रजाहरू मृत्युलाई प्राप्त गरिरहेका हुन्छन्। तसर्थ हे नृपश्रेष्ठ, यस्तो काम गरिबक्सिनुहोस् जे गर्दा तपाईको देशमा कुशल होस्। बताइएको छ र अन्नमा नै सारा लोक रहेको छ, अन्नमा नै सम्पूर्ण कुराहरू टिकेको छ, अन्न नै ब्रह्ममय हुन् भनेर शास्त्र हुँदै वर्णन गरिएको छ। अन्नाद भवति भूतानि जगत अन्नेन वर्तते इत्येवं भूयते लोके पुराणे बहुविस्तरे। अन्नबाट जीव हुन्छन्, जगत अन्नले नै वर्तमान छ। हामी अन्न खाएकै कारणले गर्दाखेरि हिँड्न डुल्न सकिरहेका छौँ। लोकमा यही नै सुनिन्छ र अनि यही कुरो पुराणमा पनि बेली विस्तारपूर्वक बताइएको छ। राजाहरूको अपराधले नै प्रजाहरूलाई पीडा अनि प्रजाहरूलाई दुःख हुने गर्छ। बुद्धिले विचार गर्दा म आफूले गरेको दोष केही देख्दिनँ, तथापि प्रजाको इच्छाले प्रयत्न गर्छु। यस्तो विचार गरेर ती राजा आफ्नो ठूलो सैन्यका साथ विधातालाई नमस्कार गरेर घना अनि बाक्लो ठूलो जंगलमा जाँदा भए र मुख्य मुख्य उनीहरूका तपस्याले पवित्र भएका आश्रमहरूमा घुम्न थाले। तब राजाले कुनै आश्रममा आफ्ना तेजले दिशाहरूलाई झलमल्ल पारेर रहेका मानौ दोस्रो ब्रह्मै जस्ता ब्रह्माका पुत्र अङ्गिरस ऋषिलाई देख्नुभयो। तम दृष्ट्वा हर्षितो राजा यवतीर्य च वाहनात् नमश्चक्रेस्य चरणौ कृताञ्जलि पुटो बसी। ती ऋषिलाई देखेर अत्यन्त हर्षित भएका राजा आफ्नो वाहनबाट ओर्लेर ती मुनिका चरण कमलमा दुवै हात जोडेर शिर झुकाएर नम्रतापूर्वक ढोगे र त्यहीँनेरि खडा रहे।
अनि ती मुनिले पनि ती राजालाई स्वस्ति वाचन पूर्वक आशीर्वाद दिएर ती राजाको राज्य र राज्यका सातै अङ्गको बारेमा सोधे। अनि राजाले पनि आफ्नो कुशल बताएर मुनिको पनि शान्तिबारे सोधे। त्यसपछि मुनिले राजा आउनको कारण सोध्नुभयो। अनि मुनिका शिष्यहरूले बिछ्याइदिएको योग्य आसनमा बसेर ती मुनि श्रेष्ठलाई आफ्नो आउनुको कारण बताए। राजाले भने, हे भगवान, धर्म विधिना मम पालयतो मही। धर्मपूर्वक मैले पृथ्वीको पालन गर्दा पनि अनावृष्टि अकाल भयो, यस बारेमा म केही पनि जानिरहेको छैन। मैले राम्रो गरौँला भन्ने सोचेर धर्म कर्म गरेँ, तर पनि यस्तो अवस्था आइलाग्यो। हे ब्राह्मण, यसै संशयलाई मेटाउनको लागि तपाई भएको ठाउँमा आएको हुँ। योग शक्तिका उपायले प्रजाहरूलाई सुखी हुने गराइदिनुहोस्। तब ऋषिले भन्नुभयो, हे राजन, चारै युगमा उत्तम मानिएको यो सत्ययुग हो। यसमा मानिसहरू विधिपूर्वक वेद पढ्दछन् या वैदिक मतलाई मान्दछन्। यस युगमा धर्मका चारै पाउ हुन्छन्। धर्मका जम्मा चार पाउ भनेर हामीले भागवतमा पनि कथा सुनिरहेका हुन्छौँ। कलियुगमा ती तीन पाउ छैनन्, एक पाउ मात्रै छ भनेर बताइएको हुन्छ। तर यहाँ ऋषिले राजालाई भन्दै हुनुहुन्छ धर्मका चारै पाउहरू हुन्छन् यस युगमा, किनभने यो युग सत्ययुग हो। यस युगमा तपस्या गर्ने ब्राह्मण मात्र हुनुपर्छ, अरूले गर्न मिल्दैन थियो अरे, अरू हुनु हुँदैन थियो अरे। हे राजेन्द्र, तपाईको देशमा जो शूद्र हो त्यो तपस्या गरिरहेको छ। जुन कार्य जसले गर्नुपर्ने हो त्यसको विपरीतको कार्य उसले गर्यो भनेदेखि पनि केही न केही सङ्कट, आपत्ति, विपत्ति आइलाग्छ भन्ने पनि कुरा हो। त्यसको त्यो गर्नु नहुने कामले गर्दा पानी परिरहेको छैन, त्यसलाई मार्ने प्रयत्न गर। जसले गर्दा पानी नपर्ने जुन दोष परिरहेको छ त्यो दोष आफै मेटिएर जान्छ। अनि राजाले भने, त्यो निरपराधी त्यस तपस्या गर्ने तपस्वीलाई त म मार्नै सक्दिनँ, त्यसलाई किन मार्नु, ऊ त तपस्या गरेर बसेको छ। यस्तो धर्मको उपदेश गर्नुहोस् जसले उपद्रवको विनाश होस्। तब पुनः ऋषिले भन्नुभयो, यद्येवं तर्हि नृपते कुरु स्वैकादशी व्रतम् सूची मासे शुक्ल पक्षे पद्मा नामेति विश्रुता। हे नृपति, यदि तिम्रो यस्तो विचार छ भने तब तिमी अषाढ महिनाको शुक्ल पक्षमा पद्मा नामले प्रसिद्ध एकादशीको व्रत गर। यो एकादशीले सारा सिद्धि दिनेछ र सम्पूर्ण उपद्रवलाई शान्त गर्नेछ। यो एकादशीको व्रतको प्रभावले अवश्य नै सुवृष्टि हुनेछ। तसर्थ हे राजन, सारा प्रजा सहित र सारा परिजन सहित भएर यस एकादशीको व्रत बडो श्रद्धाको साथमा गर। ती मुनिको यस्तो वचन सुनेपछि राजा मान्धाता आफ्नो घरमा आए। अनि अषाढ महिना लागेपछि पद्मा एकादशीको व्रत चारै वर्णका सबै प्रजाहरूका र आफ्ना सारा कर कुटुम्ब परिजनका साथ भएर गरे भन्ने कुरो बताइन्छ। एकादशीको व्रत हुनै पर्छ, गाउँ समाज मिलेर भए पनि गर्नुपर्छ। एकादशीको दिन व्रत बस्ने, एकादशीको दिन एकादशीको महात्म्य सुन्ने, भगवानको कथा सुन्नुपर्छ भनेर बताइएको छ। हे राजन युधिष्ठिर, त्यस्ता प्रकारले ती राजा मान्धाताले व्रत गरेपछि वर्षनसम्म पानी वर्ष्यो, आकाशबाट जलको आनन्दको साथमा वृष्टि भयो, सारा भूमि जलमय भयो र धान आदि अन्नले पनि सम्पन्न भयो। धान त्यसै गरी उम्रन थाल्यो। तब ऋषिकेश भगवानका कृपाले सारा जनताहरू खुसी भए। यसै कारणले नै यो उत्तम व्रत गर्नुपर्छ। भुक्ति अनि मुक्ति दिने, सारा लोकलाई सुखी गराउने यसको पठन र श्रवणले मात्रै पनि व्रती मनुष्य सारा पापबाट छुट्दछ। हे राजन, यो एकादशी देवशयनी नामले पनि प्रख्यात छ। हेर्नुहोस् त, पद्मा नामले पनि प्रख्यात, हरिशयनी एकादशी नामले पनि प्रख्यात अनि देवशयनी नामले पनि प्रख्यात छ। भगवानको प्रसन्नताका लागि यस एकादशीमा शयन व्रत गर्नुपर्छ भनेर शास्त्रमा बताइयो। हे राजा, मोक्ष चाहने जनहरूले प्रत्येक साल यो शयन व्रत गर्नुपर्छ। चतुर्मासा व्रतको आरम्भ पनि यसै एकादशीमा अर्थात् आजैदेखि सुरु गर्नुपर्छ। अनि युधिष्ठिरजी महाराजले भन्नुभयो, कथम कृष्ण प्रकर्तव्यम श्री विष्णु शयन व्रतम। युधिष्ठिरजीले भन्नुभयो, हे कृष्ण, श्री विष्णुको त्यो शयन व्रत कसरी गर्नुपर्छ, कृपा गरेर त्यो चतुर्मासाको व्रतको बारेमा पनि बताइदिनुहोस्। किनभने चतुर्मासको व्रतको पनि साह्रै धेरै ठुलो महिमा छ। हेर्नुहोस्, हरिशयनी एकादशीबाट हरिबोधिनी एकादशीसम्म गरिने व्रतलाई चतुर्मास व्रत भनिन्छ। चतुर्मास व्रतको साह्रै धेरै ठुलो महिमा अनि महात्म्य शास्त्र हुँदै चर्चा गरेको देखिन्छ अनि पाइन्छ। अषाढ महिनाको शुक्ल पक्षदेखि कार्तिक महिनाको शुक्ल पक्षको एकादशीसम्म रहने समयलाई चतुर्मास भनिन्छ। चतुर्मासको समयमा बडो श्रद्धा भक्ति विश्वासको साथमा भगवानको आराधना गर्नुपर्छ भन्ने बारेमा पनि यहाँनिर बताइएको छ। त्यही कुरो सोध्दै हुनुहुन्छ। हेर्नुहोस् है, यसपालि बृहस्पति ग्रह त अस्त हुनुहुन्छ, हजुरहरूलाई जानकारी पनि गराउँ, ग्रह अस्त त हुनुहुन्छ, तर पनि हजुरहरूले बडो श्रद्धा भक्तिको साथमा यो चतुर्मासको व्रत बस्न चाहिँ सक्नुहुन्छ, तर कामना चाहिँ राख्न मिल्दैन। जस्तो कहिल्यै हजुरले चतुर्मासको व्रतै गर्नुभएको थिएन भने यसै वर्ष मात्रै म व्रत बस्छु भनेर चाहिँ भरिसके संकल्प गरेर चाहिँ नबस्नु होला, अन्यथा हजुरले व्रत बस्न मिल्छ। यहाँहरूलाई विशेष कुरा के जानकारी गराउँछु भने अब छिटै नै आउँदैछ यही हरिशयनी एकादशीदेखि अर्थात् अषाढ महिनाको शुक्ल पक्षको एकादशीदेखि कार्तिक महिनाको शुक्ल पक्षको एकादशीसम्मको समयलाई चतुर्मासको समय भनेर भनिन्छ। चतुर्मासको समयमा धेरैभन्दा धेरै भगवानको भजन गर्नुपर्छ, धेरैभन्दा धेरै भगवानको कीर्तन गर्नुपर्छ, धेरैभन्दा धेरै भगवानको कथा सुन्नुपर्छ। सकेसम्म भोजन गर्दाखेरि बोल्नु हुँदैन, दिउँसोको समयमा सुत्नु हुँदैन। यस्ता धेरै कुराहरू छन्। यी सबै व्रतका नियमहरूको बारेमा पनि यहाँनिर चर्चा गरिएको छ। बडो श्रद्धापूर्वक एकदमै ध्यान दिएर हृदयबाट तिनै भगवान श्री हरिलाई सम्झँदै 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 यो व्रतको विधिको बारेमा पनि सबै कुरा श्रवण गर्नुहोला। हजुरहरूलाई सधैँको लागि फाइदा हुन्छ। व्रत बस्ने व्रतालुहरूले के कसरी अगाडि बढ्नुपर्छ, व्रत बस्न सक्दै सकिएन भने के गर्ने, व्रत बसेर हामीले के गर्नुपर्छ अनि के गर्नु हुँदैन भन्ने बारेमा पनि सम्पूर्ण कुराहरूको म जानकारी दिनेछु। युधिष्ठिरजी महाराजले सोध्नुभयो, कथम कृष्ण प्रकर्तव्यम श्री विष्णु शयन व्रतम तद ब्रूहि कृपया देव चातुर्मास्य व्रतानि च। युधिष्ठिरजी महाराजले भगवान श्री कृष्णलाई सोध्नुहुन्छ, हे कृष्ण, चतुर्मासामा गरिने व्रतको बारेमा पनि बताइदिनुहोस् बुझ्ने गरी। तब भगवान श्री कृष्ण भन्नुहुन्छ, शृणु पार्थ प्रवक्ष्यामि गोविन्द शयन व्रतम चातुर्मास्ये चयान युक्ता न्यासस्थानि व्रतानि च। हे पार्थ, पृथाका पुत्र युधिष्ठिर, अब म गोविन्द शयन अर्थात् देव शयनी एकादशीको व्रतको बारेमा बताउँछु, ध्यान दिएर सुन। चतुर्मासामा जो अरू अरू व्रतहरू बताइएका छन् ती ती व्रतहरूको बारेमा पनि बताउँछु। कर्कट राशिमा सूर्य गएपछि अषाढ शुक्ल पक्षको एकादशीमा जगन्नाथ भगवान मधुसूदनलाई सुताओस् भनेर बताइएको छ। हरिशयनी भनिन्छ नि, यस दिनबाट भगवानलाई सुताउने हो। अनि सूर्य तुला राशिमा गएपछि फेरि भगवान हरिलाई उठाउनु पर्दछ। बडो श्रद्धा भक्ति विश्वासको साथमा व्रत बस्ने व्रतालुहरूले नियमको पालना गर्ने भक्तजनहरूले यसो गर्नुपर्छ। बीचमा मलमास परे पनि क्रमैले यही विधि गर्नुपर्छ, अर्थात् तुला राशिको सूर्यले भोगेको एकादशी हुनुपर्छ भनेर बताइएको छ। अघि पछि हरिलाई यानि भगवानलाई नसुताओस्, त्यस्तै न त उठाओस् नै। अषाढको शुक्ल पक्षमा पर्ने एकादशीमा उपवास अर्थात् व्रत बसेर मात्रै अर्थात् हरिलाई सुताएर मात्रै हे युधिष्ठिर चतुर्मासमा पर्ने अरू व्रतहरूको परिकल्पना अर्थात् व्रत बस्ने विचार गर्नुपर्छ। यस्ता प्रकारले विष्णुको स्वर्ण प्रतिमाको स्थापना गर्ने, सुनको प्रतिमा बनाउनु पर्छ, शुद्ध अति पवित्र, अरूले नछोएको जलले स्नान गराउनु पर्छ र शङ्ख चक्र गदा धारण गरेको अनि पीताम्बर वस्त्र पहिरिएको अत्यन्त सुन्दर विष्णुको प्रतिमालाई हे युधिष्ठिर सेतो वस्त्रले ढाकिएको सेतै तकिया भएको सफा सेतो पलङमा शयन गराउनु पर्छ। अनि इतिहास पुराणका ज्ञाता वेदमा पारङ्गत ब्राह्मणले दही, दुध, घिउ, मह, मिश्री आदि मिलाएर बनाएको पञ्चामृतले स्नान गराएर अर्थात् त्यस्तो पञ्चामृत चढाएर अनि सुगन्धित चन्दन लगाइदिएर धूप दीप नैवेद्यहरूले र राम्रा सेता बास्ना आउने फुलहरूले हे पाण्डव तलको यी मन्त्रहरूलाई पाठ गर्दै तलका जुन ओम नमो भगवते वासुदेवाय श्री विष्णवे नमः भन्दै भन्दै पूजा आराधना गर्नुपर्छ। हे ऋषिकेश, तपाई लक्ष्मीका साथ पूजा गरिएर शयन गराइनु भएको छ। हे जनार्दन, हे देवेश, तपाई लक्ष्मी समेत भएर मेरा उप कृपा गर्नुहोस्, अर्थात् मेरो उप हजुर प्रसन्न भइदिनुहोस्। सुप्ते त्वयि जगन्नाथ जगत सुप्तम चराचरम। हे जगन्नाथ, तपाई सुते छँदामा चर अचर सहितको सारा जगत नै शुद्ध छ। हे युधिष्ठिर, यस्ता प्रकारले त्यो माथि कहिएको जस्तै गरी विष्णु भगवानको प्रतिमालाई स्थापना गरेर त्यसै प्रतिमाको अगाडि रहेर प्रत्येक वर्षको 4 महिना अर्थात् हरिशयनी एकादशीदेखि हरिबोधिनी एकादशीसम्म मनुष्यले नियमपूर्वक चतुर्मासाको व्रत गर्ने गर्नुपर्दछ भनेर बताइएको छ है। अब व्रत बस्ने व्रतालुहरूले कस्ता कस्ता नियमलाई पालना गर्नुपर्छ त भन्ने बारेमा पनि बताउँछु। दिनहुँ प्रातःकालमा गरिने सन्ध्या आदि नित्य कर्म गरिसकेर म शुद्ध नियमहरूलाई पालना गर्दछु। हे प्रभु, मेरा ती नियमहरूलाई निर्विघ्नतापूर्वक पुरा गरिदिनुहोस् भन्नुपर्छ। यस्ता प्रकारले देवेश विष्णुको प्रार्थना गरेर विनयपूर्वकको शुद्ध मनको भएर स्त्री होस् अथवा पुरुष, मेरो भक्त धर्मका लागि मेरो नै व्रत गर्ने गरोस्। दत्युन गरेर यी नियमहरूलाई पालना गर्ने गर्नु। व्रत आरम्भ गर्ने समय विष्णु भगवानले 5 प्रकारको बताउनु भएको छ। मनुष्यले चतुर्मासको व्रत थाल्ने समयको क्रम अषाढमा पर्ने एकादशी वा द्वादशी। ध्यान दिनुहोला, चतुर्मासको व्रत गर्ने इच्छा हजुरहरूको मनमा छ भनेदेखि व्रत गर्ने सही समय भनेको हरिशयनी एकादशीदेखि हो। यदि हरिशयनी एकादशीदेखि व्रत गर्न सम्भव भएन भने हजुरहरूले द्वादशीबाट पनि सुरु गर्न सक्नुहुन्छ अथवा आउँदो अष्टमी तिथिबाट पनि व्रतलाई सुरु गर्न सक्नुहुन्छ। अनि कर्कट माने साउने संक्रान्ति यिनै दिनमा विधिपूर्वक व्रतलाई थाल्नुपर्छ अथवा एकादशी, द्वादशी, पूर्णिमा, अष्टमी यी तिथिमा मनुष्यहरूले चतुर्मासको व्रतलाई थाल्नुपर्छ यदि चतुर्मासको व्रत गर्ने इच्छा छ भने। र कार्तिकको शुक्ल पक्षको द्वादशीमा अर्थात् विचार गर्नुहोस्, अस्ति निर्जला एकादशीको दिन हामीले तुलसीको दल राख्यौँ, हरिशयनी एकादशीको दिन तुलसीलाई मठमा रोप्ने हो, त्यसपछि हरिबोधिनी एकादशीको दिन तुलसीको विवाह गर्ने दिन हो। रोप्ने दिनदेखि विवाह गर्ने दिनसम्मको जुन बीचको समय छ त्यसलाई चतुर्मास भनिन्छ है। द्वादशीमा त्यो व्रत समाप्त गर्नुपर्छ। ती व्रत गर्नेहरूलाई जो फल मिल्दछ अब तिनलाई म छुट्टा छुट्टै बताउँछु, सुन। असारको शुक्ल पक्षको एकादशीको व्रत बसेर हे राजन चतुर्मासको व्रतलाई थाल्नुपर्छ, नत्र कुनै प्रकारको प्रयत्नले पनि त्यस वर्षभरिको पाप कहिल्यै पनि कसै गरी पनि काटिँदैन।
व्रत बस्नको लागि शुक्र अथवा गुरुको शिशुपन वा अस्तता चाहिँ बाधक पर्दैनन्। व्रत आरम्भ गर्दा यस महिनामा सूर्यको अखण्डत्व वा खण्डत्व छ कि छैन भन्ने पनि चतुर्मासको व्रत गर्ने मनुष्यले पहिले अखण्डत्वको बारेमा विचार गर्नुपर्छ अथवा कुनै ज्योतिषीसँग सल्लाह गरेर निर्णय लिनुपर्छ। सूर्य खण्डाङ्ग व्यापी अर्थात् मलमासीय छ भने पनि यदि तिथि अखण्ड छ भने महिना अशुद्ध वा यदि शुद्ध होस् अनि व्रती स्त्री हुन् अथवा पुरुष हुन्, मनुष्य केवल व्रत गर्नाले सारा पापबाट मुक्त हुन्छ भनेर बताइयो। संक्रान्ति नभएको महिना त अर्थात् क्षय मास त देवकर्म र पितृकर्ममा त्यस्तै अशुद्ध मलमास पनि बुद्धिमान मनुष्यले त्याग्नु पर्दछ। जहाँ दुई सूर्य संक्रान्तिको बीचमा औँसी नै नपरे त्यो चान्द्र क्षय मास हुन्छ र दुई सूर्य संक्रान्तिको बीचमा दुई औँसी परे भने वल्लो औँसीदेखि चान्द्र मलमास हुन्छ भन्ने ठानेर प्रत्येक वर्ष जो जन हरिलाई सम्झँदै चतुर्मासको नियमपूर्वक व्रत गर्दछ त्यस्तो जन मरेपछि सूर्यको तेज जस्तो अत्यन्त प्रकाशमान चहकिलो विमानद्वारा विष्णु भगवानको लोकमा गएर महाप्रलय नभएसम्म आनन्दको साथमा त्यहाँनिर उसले चाहिँ निवास गर्न पाउँछ, त्यहाँनिर उसले रहन पाउँछ। जो जन चतुर्मासभरि देउताको मन्दिरमा सधैँ धोई पखाली गर्छन्, जो जन चतुर्मासभरि गाईको गोबरले लिपलाप गर्दछन् तथा रङ्गबली रेखी आदि हाल्ने काम गर्छन्, हे नरश्रेष्ठ, चतुर्मासभरि जो जन अल्छी नमानिकन व्रत गर्छ र चतुर्मासा सकिएपछि सावकाश अनुसार ब्राह्मणहरूलाई भोजन गराउँछ, त्यो जन हे राजेन्द्र 7 जन्मसम्म सत्य धर्म गर्नमा नै तत्पर लागि परेको रहनेछ। अनि दहीले, दुधले, घिउले, महले, त्यस्तै चिनीले पनि हे राजन चतुर्मासभरि भगवान विष्णुलाई विधिपूर्वक जसले स्नान गराउँछ त्यो जनले विष्णुको समान रूपलाई पाउँछ र कहिल्यै नसकिने सुख भोग्न पाउँछ। चतुर्मासा भगवानको उद्देश्य गरेर राजाहरूले वैदिक धर्मात्मा ब्राह्मणलाई भूमिदान दिनुपर्छ र शक्ति अनुसार सुनदान गर्नुपर्छ। फल हातमा लिएर भगवानको प्रदक्षिणा गर्नुपर्छ भनेर बताइएको छ। यस्तो जनले मानौ स्वर्गमा अर्को इन्द्र जस्तै भएर कहिल्यै पनि नाश नहुने सुख भोगहरू भोग्न पाउँछ र रहनलाई विष्णुको लोक प्राप्त गर्दछ। यस कुरामा त कुनै शङ्का अनि सन्देह नै छैन। चतुर्मासमा भगवान विष्णुलाई नाना प्रकारका नैवेद्य सहित सुनको खिलेको कमल पुरुष चढाउनु पर्छ र भगवान र ब्राह्मण दुवैलाई चन्दन, अक्षता, फूल आदिले जो व्रती मनुष्य चतुर्मासभरि सधैँ पूजा गर्ने गर्छ त्यो मरेपछि इन्द्रलोकमा गएर अविनाशी सुखलाई प्राप्त गर्छ भनेर बताइयो। जो जन यी 4 महिना चतुर्मासभरि तुलसीले भगवान श्री हरिको पूजा गर्दछन् अनि सुवर्णले तुलसी पत्र बनाएर ब्राह्मणलाई दान गर्छन्, त्यो जन मरेपछि सुनको विमानद्वारा भगवान विष्णुको लोकमा गएर उहाँ वैष्णवी गतिलाई प्राप्त गर्छन्। अनि जो मनुष्यले भगवानलाई गुगुल अथवा कुमकुमको धूप बत्ती अर्पण गर्दछ त्यो जन श्रीमान अर्थात् ऐश्वर्यवान तथा सौभाग्यवान भाग्यमानी भएर अनेक प्रकारको सुख भोग भोग्न पाउने हुन्छ। यस पानको दानले ब्रह्मा, विष्णु, महेश अत्यन्तै प्रसन्न हुन्छन् र दातालाई अथाह सम्पत्ति दिन्छन्, किनकि पानमा लगाएको सुपारीमा साक्षात् ब्रह्मा, पानको पातमा स्वयं विष्णु र चुनामा प्रत्यक्ष महेश्वरको निवास हुन्छ। पान दान गरेर प्रार्थना गर्दा हे प्रभु, यी सबैको दानले मेरो भाग्य सम्पत्ति अधिक होस्। सुपारीको टुक्रा वा धुलोले भरिएको, खयरको लेदो दलिएको, चुना पोतिएको, जाइपत्री मिलाइएको तथा जाइफलको धुलो, इलायची र ल्वाङ हालिएको पानको पात त सबै गन्धर्व र अप्सराहरू अत्यन्तै मन पराउँछन्। त्यसकारण प्रसन्नतापूर्वक त्यस्तो पानको दानले तपाईँ मलाई सुनको धनी र पीर पिराउ नभएको लिङ्गो बेसारको गाँठो लक्ष्मीको वा गौरीको उद्देश्य गरेर त्यसलाई दक्षिणासहित कुनै पात्रमा राखेर देवी मे प्रियताम, देवी मेरा उप प्रसन्न हुनुहोस् यस्तो भन्दै श्रद्धा भक्तिपूर्वकको साथ दान गर्नुपर्छ। त्यो दान गर्ने नारी भए पतिको साथ अनि पुरुष भए नारी पत्नीका साथ रहेर मनमाना सुख गर्छन् र यस लोकमा सौभाग्य तथा अविनाशी धनधान्य अनि सन्तानको समुन्नति एवं रूप सुन्दरता पाउँछन् र मरेपछि देवीको लोकमा निवास पाउँछन्। अथवा चतुर्मासभरि दिनदिनै शिव पार्वतीको उद्देश्य गरेर विप्र दम्पतिलाई पूजा गरेर ती दम्पति ब्राह्मणलाई शक्ति अनुसार उमेश प्रियताम, उमेश प्रसन्न हुनुहोस् यस्तो भन्दै सुनको दक्षिणा सहित दान गर्ने गर्नु र समाप्तिमा गरिने उद्यापनमा बुद्धिमान जनले सुनको उमा सहित शिवको प्रतिमालाई पञ्चोपचारले पूजा गरेर बाछो सहितको गाई दान गर्नुपर्छ र त्यस्ता दाता नरले ब्राह्मणलाई मिठाई भोजन गराउनुपर्छ। हे युधिष्ठिर, अब त्यसको पनि पुण्य हुन्छ, त्यसको पुण्यको फल सुन। यस व्रतका प्रभावले सौभाग्य, पूरा आयु, परम्परा, नटुट्ने सन्तान, कहिल्यै नाश नहुने सम्पत्ति, जगतमा फिजिएको कीर्ति प्राप्त हुन्छ। यस लोकमा सम्पूर्ण इच्छाहरूलाई पूरा गरेर मरेपछि शिवपुर जान्छ। त्यहाँ धेरै वर्षसम्म रहेर ठूलो सुख भोग गरेर पुण्यको भोग सकिएपछि फेरि पृथ्वी तलमा जन्मिएर ठूलो राजा हुन्छ। अथवा चतुर्मासाभरि अल्छी नगरिकन जो जन केही न केही फल ब्राह्मणलाई दान दिने गर्छ र व्रत समाप्तिमा चाँदीका फल बनवाएर दुई जातिलाई दान दिन्छ, त्यो जन इच्छानुसारको सारा भोग प्राप्त गरेर लर्को नछिनिने सन्तान सन्तति जन्माउँछ, सन्तान तन्तु पनि प्राप्त गर्छ। यसरी विधिपूर्वक गरेको फलदानको प्रभावले पछि त्यो जन इन्द्रको नन्दन नामको बगैँचामा आनन्द लिन पाउँछ। अथवा त्यस्तै प्रकारले फूल दान गर्नेले पनि समाप्तिमा सुनको फूल बनाएर दान दिनुपर्छ भनेर बताइयो। त्यसरी पुष्प व्रत गरेर स्वर्ण पुष्प दान गर्ने व्यक्ति यस लोकमा सारा सुख भोगेर समाप्तिमा गन्धर्वको पद पाउँछ। अथवा भगवान सुत्नु भएको 4 महिना चतुर्मासभरि कति पनि आलस्य नगरिकन वामन भगवानको उद्देश्य गरेर सधैँ छवै रसले युक्त भएका स्वादिष्ट तरकारी, अचार, चटनी आदिका साथ दही भात विद्वान ब्राह्मणलाई खुवाउने गरोस् या दही सहितको सिधा दान गर्ने गरोस्। तर एकादशीमा चाहिँ भोजन नगराओस् भनेर बताइएको छ। एकादशीको दिन भोजन गर्नु हुँदैन, सिधा नै देओस्। ग्रहण आदिमा सिधा नै दान गरोस्। चतुर्मासभरि रोजै खुवाउन नसके केवल 5वटा पर्वमा मात्रै खुवाउने वा सिधा दिने गरोस्। के केमा भने भूताष्टमी, औँसी पूर्णिमा, त्यस्तै प्रत्येक आइतबार र प्रत्येक शुक्रबार मात्र खुवाउने वा सिधा गर्ने गरोस्। किन्तु दुवै पक्षको द्वादशीमा चाहिँ अवश्यै सिधा दान गर्ने गरोस् र यति गरी व्रत समाप्त भएपछि शक्ति अनुसार ब्राह्मणलाई भूमि दान गर्ने, सुन दान गर्ने, भूमि दान गर्न अशक्त भए सिँगारिएकी गाई दान गर्ने, त्यो पनि नसके एकजोर खराउ र सुन सहितको वस्त्र दान गर्ने, छाता जुत्ता वस्त्रको एकसाथ दान अरूभन्दा उत्तम मानिन्छ। हे राजन, दानको अन्तमा ब्राह्मणहरूले भोजन गराउने, क्षत्रियहरूले भूमि या तत्तुल्य वस्तु दान दिने, वैश्यले भूमि छाडेर आफ्नो इच्छा अनुसारको दान गर्नुपर्छ। शक्ति भए ब्राह्मणले र शूद्रजनले पनि आफ्नो शक्ति अनुसार भक्तिपूर्वक दान गरे हुन्छ भन्ने बताइएको छ। उहिले सर्वप्रथम शङ्करको उपदेशले यो व्रत कुबेरले गरेका थिए। त्यसपछि जन्नु नाम गरेको राजाले, गौतम ऋषिले र इन्द्रले पनि उहिले गरेका थिए। जसले व्रत गर्छ उसले अक्षय पुण्य र छोरा नाति पनातिहरू सम्पत्तिलाई पाउँछ। उसको शरीर बलियो र पूरा आयुको हुने शक्ति पाउँछ। उसका सबै शत्रु नासिन्छन्। त्यो स्थिर विष्णु भक्ति पाउँछ र हरिको मन्दिरमा जान थाल्छ। अथवा जो जन जीवनमा आरोग्य कसैका साथ तुलना गर्न नसकिने सुख, अति राम्रो रूप, प्रशस्त सम्पत्ति, बाँझी नरहने स्त्रीको इच्छा राख्छ भने दिनहुँ सिँगारिएकी कल्याणकारिणी दुधालु गाई दान गर्ने गरोस्। दान दिएपछि शक्ति अनुसार ब्राह्मणलाई दक्षिणा दिने गरोस् त त्यो जन ठुलो ज्ञानी हुन्छ। अर्काको हकुवा कहिल्यै हुँदैन।
मरेपछि ब्रह्मलोकमा जान्छ र उस मनुष्यले उहाँ आफ्ना पितृहरूका साथै अविनाशी सुख भोग्न पनि पाउँछ। त्यसकारण वर्षका 4 महिना चतुर्मासामा मनुष्यले यो यस्तो प्राजापत्य नामको व्रत अवश्यै गर्ने गर्नुपर्छ र व्रतको समाप्तिमा जोडा गाई दान गर्नुपर्छ र ब्राह्मणहरूलाई भोजन गराउनुपर्छ। यस्तो यो व्रत गर्ने जन सधैँ पापबाट शुद्ध भएर सनातन ब्रह्मलोकमा जान्छ। यदि यो व्रत एक दिन बिराएर गर्ने गर्यो भने उसले यस्ता प्रकारका 8वटा दिया बत्तीलाई दान गर्नुपर्छ। बलेका ती बत्तीहरू जोत्न सक्ने दुई गोरु र हलो अनि वस्त्र र सुनको सहित भएको शय्याका साथ हे लक्ष्मी, सबै सामग्रीले युक्त भएको यी 8 दिया म दान गर्छु, यसले हरि भगवान प्रसन्न रहनुहोस् भन्दै ब्राह्मणलाई समर्पण गर्नुपर्छ। अथवा साग, कन्दमूल, फलफुल मात्रै खाने गरेर पनि मनुष्यले चतुर्मासको व्रत बस्न सक्छ। यसरी व्रत बस्नेले व्रतको समाप्तिमा गाई दान मात्र गरे पनि ऊ हरिको लोकमा जान्छ। अथवा त्यस्तै जो जन चतुर्मासभरि दुध मात्रै पिएर पयो व्रत गर्दछ ऊ पनि अविनाशी ब्रह्मको वास पाउँदछ। तर उसले व्रतको समाप्तिमा एउटी दुनी गाई दान गर्नुपर्छ। अथवा जो जन दुई ऋतु अर्थात् चतुर्मासाका 4 महिनाभरि केराको पातमा अथवा पलासको पातमा मात्रै खाने गर्छ र व्रतको समाप्तिमा शक्ति अनुसार एक जोडा वस्त्रका साथ काँसको भाँडो दान गर्छ, त्यो जन पनि सुखी रहन्छ। दानको प्रार्थना गर्दा काँसामा ब्रह्मा, शिव, लक्ष्मीको वास रहन्छ। काँसो नै अग्नि हो भनेर बताइएको छ, किनकि काँसो नै विष्णुमय हो, यसकारण मलाई शान्ति दिनुहोस् भन्नुपर्छ। अनि जसले 4 महिनाभरि तेल त्यागेर सधैँ पलासको पातमा खाने गरेको छ उसले आफ्ना अति पापहरूलाई रुबोको थुप्रोलाई आगोले झैँ नाश गरिदिन्छ। ब्रह्म हत्या र रक्सी खानेवाला बालकलाई पनि हत्या गर्ने, जो सधैँ झुटो बोल्छ, जो स्त्रीहरूको हत्या गर्छ, जो व्रतघाती छ, जो गमन गर्नु नहुने स्त्रीमा गमन गर्छ, जो विधुवामाथि गमन गर्छ, जो उच्च जात भएर चाण्डालीसँग गमन गर्छ, त्यस्तै जो सानो जात भएर बहुनीतिसँग अङ्गत गर्छ, त्यस्ता उग्र पापीहरू पनि यस व्रतका प्रभावले हरिबाट पाप मुक्त गरिन्छन्। यस व्रतको समाप्तिमा 64 पलाको काँसको भाँडो र सिंगारीकी दुधालु बाछो या बाछी सहितकी गाई दान गर्नुपर्छ भनेर बताइएको छ। त्यो दानदाताका तर्फबाट राम्रा राम्रा लुगाले अनि चन्दन, अक्षता, फुलमालाले चटक्क पारेर सिँगारिएको विद्वान ब्राह्मणलाई नै दिनुपर्छ। अथवा जो जन चतुर्मासभरि गाईको गोबरले लिपेको शुद्ध भुइँमा बसेर भगवान नारायणलाई सम्झँदै खाना खाने गर्छ र व्रतको समाप्तिमा सावकाश अनुसार थोरै जलको समीप रहेको पानी लाग्ने उब्जान जग्गा दान गर्छ, त्यस्तो जन पछि निरोगी योग्य छोरोवाला भएर धर्मात्मा राजा समान हुन्छ। त्यसलाई कुनै शत्रुको भय रहन्न र मरेपछि ऊ विष्णुको लोकमा जान्छ। यस व्रतको समाप्तिमा सन्तोषी ब्राह्मणलाई चन्दन, अक्षता, फूलमालाले सिँगारिएको गोरु सुन सहित जो दान गर्छ र छवै रसले परिपूर्ण भएको भोजन गराउँछ, त्यो जन मरेपछि परमधाममा प्राप्त हुन्छ। अथवा जो जन ऋषिकेश सुत्नु भएको चतुर्मासामा राति एक छाक मात्र खाने गर्छ अनि व्रत बस्छ भने व्रत समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउँछ, ऊ मरेपछि शिवलोकमा गई रमाइरहन्छ। मनुष्यले यो एक छाके व्रत दृढ प्रतिज्ञा भई ठिक्क खाएर गर्ने गर्नुपर्छ भनेर बताइयो। अथवा जो जन चतुर्मासभरि वासुदेव भगवानको पूजा गरिरहन्छ र व्रत समाप्तिमा यथाशक्ति दक्षिणा दिएर ब्राह्मणहरूलाई भोजन गराउँछ, त्यो जन पनि स्वर्गकै भागीदार बन्छ। अथवा जो जन ऋषिकेश सुतेको चतुर्मासभरि भुइँमा सुत्ने गर्छ र अन्तमा साजबाज सहित शय्या दान गर्छ, त्यस्तो जन पनि मरेपछि शिवलोकमा आनन्दले रहन्छ। अथवा विष्णु सुतेको दुई ऋतु चतुर्मासभरि जो जन पैतालामा तेल घस्दैन, उसले व्रत समाप्तिमा ब्राह्मणहरूको पाउ पखालेको चरणोदक पान गर्नुपर्छ र तिनीहरूलाई भोजन गराउनुपर्छ भनेर बताइयो। तिनलाई शक्ति अनुसार दक्षिणा पनि दिनुपर्छ। यस्तो व्रत गर्ने पनि अन्तमा विष्णु लोकलाई प्राप्त गर्छन्। अथवा जो जन असारदेखि लिएर 4 महिनासम्म प्रतिवर्ष नङ दारी जुगा काट्दैन, त्यस्तो जन अर्को जन्ममा निरोगी लायक छोरोवाला धर्मात्मा राजा हुन्छ। अथवा जो जन खीर, नुन, मह, घिउ फल यी वस्तु शिव पार्वतीको प्रसन्नताका लागि चतुर्मास भरि त्यागिदिन्छ र फेरि तिनै त्यागेका वस्तुहरू कार्तिकमा ब्राह्मणलाई दान दिन्छ भने यो रुद्र व्रत गरेको प्रभावले ऊ मरेपछि रुद्रलोकमा बस्न पाउँछ भनेर बताइयो। अथवा जो जन चतुर्मास भरि जौको पिठो मात्र वा राम्रा रामभोग चामलको मात्र खाना खाने गर्दछ भने उसले र उसका छोरा नातिले समेत शिवलोकमा आनन्द लिन पाउँछ। अथवा जो विष्णु भक्त व्रती चतुर्मासभरि तेल नघस्ने व्रत लिन्छ र वर्षभरि नै विष्णुको पूजा गरिरहन्छ, त्यस्तो जन मरेपछि विष्णु लोकमा जान्छ। यस व्रतको समाप्तिमा सुनले सहित भएको काँसाको भाँडोलाई तेलले टम्म भरेर ब्राह्मणलाई दान दिनुपर्छ। अथवा जो जन वर्षका 4 महिना चतुर्मासाभरि शाकादि हरिया परिया वस्तु त्याग गर्दछ, त्यस्तो जन मरेपछि विष्णुको वैकुण्ठ धाममा वास पाउँछ र उसका पितृहरूलाई पनि तृप्ति हुन्छ। त्यस्ताले व्रतको समाप्तिमा हरिको उद्देश्य गरेर एउटा चाँदीको भाँडोलाई नयाँ लुगाले लपेटेर चन्दन, अक्षता, फूलले पूजा गर्नुपर्छ। कुनै पनि एउटै वा अनेक खाद्य लहराले कन्द या पात लहराका तनामा फलेको फल, ससाना हाँगा, मुन्टो, बोक्रो, फूल, छिल्का यी 8 प्रकारका वस्तुलाई साग भनिन्छ। यी मध्ये कुनैलाई पनि शक्ति अनुसार राम्रोसँग पूजा गरेर वेदमा पारङ्गत भएका ब्राह्मणलाई व्रतको परिपूर्णताको लागि दक्षिणाका साथ दान गर्नुपर्छ। यस्तो गर्ने व्रतीलाई शिवजीको कृपाले शिव सायुज्यता प्राप्त हुन्छ। अथवा चतुर्मासभरि पुवा, मालपुवा, हलुवा बाहेकको अरू हविष्य अन्न मात्र खाएर कार्तिक महिनामा सुन, गहुँ, वस्त्र दान गर्नेलाई अश्वमेध यज्ञ गरेको फल मिल्छ भनेर बताइएको छ। दान सकेर प्रार्थना गर्दा गहुँ सबै प्राणीहरूको बल तागत बढाउने अन्न हो, हव्य कव्यमा यो मुख्य वस्तु हो, त्यसकारण मलाई लक्ष्मी दिनुहोस् भन्नुपर्छ। हे युधिष्ठिर, अब तिमीलाई म अषाढ आदि गरिएका चतुर्मासभरि खान नहुने कुराहरू बताउँछु, ध्यान दिएर सुन। चतुर्मासामा भान्टा त्यागी दिनुपर्छ अनि करेला, लौका तथा परवल पनि त्याग्नुपर्छ। अनि जुनसुकै फल पनि जो आफूलाई प्रिय छ चतुर्मासमा त्यागी दिनुपर्छ र चतुर्मासा बितेपछि जुन प्रिय फल त्यागेको छ त्यो फल चाँदीको बनाउनु र त्यसको बीचमा मुगा पनि जड्नु अनि त्यस फललाई शक्ति अनुसार पूजा गरेर दक्षिणाका साथ अत्यन्त भक्तिपूर्वक ब्राह्मणलाई दान दिनु। हात जोडेर प्रार्थना गर्दा आफ्नो अभिष्ट देवतालाई सम्झेर हे प्रभु म माथि प्रसन्न हुनुहोस् भन्नु। यस्तो व्यक्ति धेरै बाँच्ने, निरोगी, राम्रा राम्रा छोरा नातिहरू प्राप्त गर्दछ र वंश नटुट्ने सन्तान स्थिर कीर्ति प्राप्त गरेर मरेपछि स्वर्गमा आनन्द लिन्छ। जो जन फल त्यागी छ त्यो पछि विष्णुको लोकमा पूजिन्छ। उसले पनि व्रत समाप्तिमा चाँदीका ती फल बनवाएर ब्राह्मणलाई दान दिनुपर्छ। हे युधिष्ठिर, कसैले पनि साउनभरि साग तथा भदौभरि दही अनि असोजभरि दुध तथा कार्तिक महिनामा दालको त्याग गर्नुपर्छ भनेर बताइएको छ। यी चार कुरा चारै आश्रममा रहनेहरूले प्रति वर्ष नै त्याग्नुपर्छ। पहिलो महिना अर्थात् साउनमा सबै मनुष्यले सधैँ साग व्रत, दोस्रो महिनामा भदौ महिनाभरि अति उत्तम दही व्रत, तेस्रो महिनामा दुधको व्रत, चौथो महिनामा कार्तिकभरि दाल नखाने व्रत गर्नुपर्छ। अर्थात् चतुर्मासा निषेध गरिएका महिनामा निषेध गरिएका वस्तु खानु हुँदैन। अनि चतुर्मासाभरि नै कुबिन्डो, राजमास, मुगा तथा गाजर अनि चतुर्मासभरि कुनै पनि मनुष्यले कदम, उखुको लाक्रो खानुहुन्न, त्याग्नुपर्छ। अनि मसुरो, धेरै पिया हुने फल, भन्टा पनि त्याग्नुपर्छ, खानुहुन्न। हे राजेन्द्र, विचारवान विद्वानहरूले यी व्रतहरूलाई नित्य अर्थात् सधैँ नै चतुर्मासभरि खान निषेध गरिएका छन्। विशेष गरेर चतुर्मासामा बयर, अमला, लौका र तित्री त खानै हुन्न। तर भगवान जनार्दन सुत्नु भएको वर्षका 4 महिना चतुर्मासा पनि पुरानो अमला त धेरै पुरानो तित्री चाहिँ खानुहुन्छ। चतुर्मासाको नियम पालन गर्ने बुद्धिमान व्यक्तिले मचानमा या खाटमा सुत्ने काम गर्नुहुन्न, त्यसलाई त्याग्नुपर्छ। ऋतुकाल नभएकी पत्नीमा गमन नगर्नु। ऋतुकालमा गमन गर्नाले दोष जुन लाग्दैन भन्ने कुरोको चर्चा गरियो। चतुर्मासा मनुष्यले मधुबेली र सही जन त्याग्नुपर्छ। त्यस्तै भन्टा, कलिन्दा, बेल, डुम्री, भिष्टसा नामको साग त्याग्नुपर्छ। यी साग र फल जसको भुँडीमा पस्दछ त्यसदेखि हरि अति टाढा रहनुहुन्छ। उपवास तथा रात्रि व्रत, राति मात्र खाने एक भक्त तथा अयाचित आदि व्रत गर्नमा जसरी तसरी पनि बिहान बेलुका खण्डित नगरिकन स्नान सन्ध्या आदि गरी हरिको पूजा गर्ने त्यस्तो मनुष्य पनि हरिको लोकलाई प्राप्त गर्दछ। जो चतुर्मासामा विष्णुका प्रतिमाको सम्मुख रहेर गाना बजानामा गर्दछ त्यो जन मरेपछि गन्धर्व लोकलाई प्राप्त गर्दछ। जो जन चतुर्मासभरि गुण त्याग गर्ने व्रत गर्दछ त्यो पुरुष अर्को जन्ममा मिठाई नै मिठाई खान पाउने राजा बन्छ। धेरै लामो समयसम्म छोरा नाति को ताती बढिरहने सन्तान प्राप्त गर्छ। हे राजन, अनि चतुर्मासभरि तेल त्याग्नाले राम्रो अङ्ग प्रत्यङ्गको हुन्छ। विशेष गरेर कुसुमको तेल त्याग्नाले त्याग्नेका शत्रु नाश हुन्छन् अनि महुवाको तेल त्याग्नाले भाग्यको राम्रो फल पाउँछ। चतुर्मासभरि पिरो, तितो, मधुर, टर्रो, नुनिलो, अमिलो यी छ रस त्याग्नाले जीवनभर नै शरीर दुर्गन्ध र विरूप हुँदैन। खाद्य फलफुलको भोग त्याग्नाले स्वर्गमा विद्याधर हुन पाइन्छ र जो योगाभ्यास गर्छ र ब्रह्माको पद प्राप्त गर्छ। तम्बाकु त्याग्नाले जो रोगी छ त्यो तुरुन्तै निरोगी हुन्छ। हे राजन, पैतालामा शिरमा तेल नलगाउने चहकिलो धपक्क बल्ला जस्तो शरीरको धनी बन्दछ। जसले चतुर्मासभरि दही दुध नखाने व्रत लिन्छ त्यस्तो जन मरेपछि गोलोक जान्छ। भाँडामा पकाएको नखाने व्रत गर्नेले यस लोकमा सुख पाउँछ। एक दिन बिराएर उपवास व्रत गर्ने जन ब्रह्मलोकमा आनन्दसँग रहन पाउँछ। वर्षका 4 महिनामा चतुर्मासमा जो नङ रौँ पाल्दछ अर्थात् काट्दैन हे जन, त्यो जन कल्प वर्षसम्म स्वर्गमा रहन पाउँछ। यसमा कुनै पनि शङ्का छैन, सन्देह छैन। जो जन चतुर्मासभरि ओम नमो नारायण मात्र जप्ने गर्दछ त्यो जन अन्त नभएको अर्थात् नसकिने पुण्य फल पाउँछ। विष्णुको चरण कमलमा छोइराख्ने व्यक्ति कृतार्थ अर्थात् सधैँ सन्तुष्ट रहन्छ। जो जन चतुर्मासामा विष्णुको मन्दिरमा 1 लाख दायाँ प्रदक्षिणा गर्छ त्यो जन मरेपछि हाँसका आकारको विमानमा चढेर सोझै विष्णु भगवानको लोकमा जान्छ। चतुर्मासामा लगालग 3 अहोरात्र उपवास गर्यो भने पछि देउता जस्तै भएर स्वर्गमा आनन्द लिन पाउँछ। हे राजन, चतुर्मासाभरि अर्काको अन्न नखाने मानिस त देउतै भइजान्छ। जो जन माथि 197 श्लोकमा बताइएको जस्तो प्रजापत्य व्रत चतुर्मासमा गर्दछ त्यो जन कायिक, वाचिक र मानसिक तिनै प्रकारका सारा पापहरूबाट मुक्त हुन्छ। यसमा पनि कुनै शङ्का छैन, कुनै सन्देह छैन भनियो। जो जन हरिको शयनसम्म चतुर्मासालाई तप्त कृच्छ र अति कृच्छ व्रत गरेर बिताउँछ त्यो जन फेरि बारम्बार आउनु जानु नपर्ने परम पदमा प्राप्त हुन्छ। हे राजन, जो जन चतुर्मासाका 4 महिना चान्द्रायण व्रत गरेर बिताउँछ तब त त्यो जन दिव्य देहको भएर मरेपछि शिवलोकको वास गर्न जान्छ। जो जन चतुर्मासाभरि अन्न खान छोडिदिन्छ अर्थात् अन्न खाँदैन त्यो जन मरेपछि हरिको सायुज्यता प्राप्त गर्छ, हरिको पासैमा गइरहिरहन्छ, फेरि उसले त्यो मृत्यु लोकमा जन्म लिनु पर्दैन। जो जन चतुर्मासभरि भिक्षा मागेर मात्र खान्छ त्यो अर्को जन्ममा वेदमा पारङ्गत विद्वान हुन्छ। अनि हे राजन, जो जन केवल दुध पिएर मात्रै व्रत बस्दछ, पयो व्रत बस्दछ भने त्यसको वंशको परम्परा कहिले पनि ननासिने नटुङ्गिने हुन्छ। हे राजन, चतुर्मासाभरि पञ्चगव्य मात्रै पिएर जो जन बस्छ त्यो जन पनि चान्द्रायण व्रतको जस्तै फल पाउँछ। चतुर्मासामा जो जन 3 अहोरात्र पानी नपिउने व्रत गर्छ त्यो जन कहिल्यै रोगी हुँदैन। हे राजन, यी यस्ता व्रतहरू मध्ये जो एउटा पनि व्रत गर्ने गर्छ त्यसका उप केशव भगवान सधैँ प्रसन्न रहनुहुन्छ। विशेष गरी अनन्त भगवान जुन दिन क्षीर सागरको बीचमा सुत्नुहुन्छ र जुन दिन बिउजनुहुन्छ त्यस दिनमा जो जन अनन्य मनको भएर उपवास गर्छ त्यस्ता पुरुषलाई ती गरुडमा बसेर उड्ने भगवानले परम गति अर्थात् फेरि मृत्युलोकमा फर्कनु नपर्ने गति प्रदान गर्नुहुन्छ भन्ने कथा चाहिँ यो पावन अध्यायमा बताइएको थियो। मैले आज यहाँहरूलाई हरिशयनी एकादशी, जसलाई पद्मा एकादशी, देवशयनी एकादशीको बारेमा सम्पूर्ण व्रत कथा श्रवण गराएको छु। बडो श्रद्धा भक्तिको साथमा कथा सुन्नुभएकोमा यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।